आइदिनुको लागि अनुरोध गरेँ। त्यो भएपछि दिनेश सर, म थोरै तपाईँको तर्फबाट अलिकति नाटक कस्तो लाग्यो अनि दाइहरूको तर्फबाट थोरै केही सुन्न चाहेँ हजुर।
अब त्यस्तै भन्ने छैन। रमेश दाईहरूले अभिनय गर्नुभयो। अब मैले मनोजजीको चाहिँ कमेडी मात्रै हेरेको थिएँ खासमा। मलाई दाई भन्नुभयो, हामी एउटै उमेरको दाई भनेर मौकामा एक दुई वर्ष भन्ने गरेर होइन भिनाजु, हामीले पचपन्न कटेकोलाई भिनाजु भन्ने गरेको छ कि अरूले नथाहा पाउँछ, भिनाजु भनेपछि 55। कान्तिपुर थिएटरलाई धन्यवाद छ। म नाटक त राम्रो छ नै, त्यसमा दुई मत छैन, आफ्नो इम्प्याक्ट आफूले दिलमा लिएर जाने। म्युजिक पक्षको लागि चाहिँ म जोरदार तालीको अपेक्षा गर्छु। जुन ब्याकग्राउन्ड थियो, जुन टाइमिङ थियो होइन, त्यो किनभने रिहर्सल गर्दा गर्दा कतिमा सिङ्कमा छुट्छ, अनि फेरि छुटेको बेलामा उहाँहरूले कन्ट्रोल गर्ने भन्ने त्यो पार्ट हेरिरहेको थिएँ र एकदमै सिङ्क्रोनाइज थियो। लाइट व्यवस्थापनमा जो छ एक्ज्याक्ट टाइमिङमा थियो, कलाकारहरूलाई अलिकति गाह्रो हुन्थ्यो होला टाइमिङमा, त्यतापट्टि हेरेँ। तर ओभरअल नाटकले जे दिएको छ, जातीय विभेदका कुरा वर्षौँदेखि युगौँदेखि हिन्दू सनातन धर्मभित्रका पनि केही कुरीति र कुपक्षहरू जसले गर्दा आज पनि हाम्रो समाजमा धेरै मानिसहरू प्रताडित भएका छन्, त्यो प्रताडनाका कारणहरू र अबको पुस्ताले त्यस्ता खालका विभेदहरू सहन नपरोस् भन्ने भावनासहितको यो नाटक चाहिँ 7 दिन मात्रै होइन, देशैभरि देखाउनुपर्छ होला भन्ने मलाई लाग्छ। विभिन्न ठाउँहरूमा देखाउनुपर्छ, नीति बनाउने ठाउँहरूमा देखाउनुपर्छ र ती गरिब बस्तीहरूमा देखाउनुपर्छ जहाँ अछुत भनेर विभेद भइरहेको छ। धन्यवाद।
मैले उद्धव दाईले पनि अलिकति हजुरको तर्फबाट थोरै सुन्न चाहेँ।
Thank you. मैले धेरै समयपछि आज नाटक हेर्ने मौका पाएँ। हालाकि रमेशसँग त मेरो बाल्यकालदेखि विराटनगरदेखिको झन्डै झन्डै 50 वर्षदेखिकै सम्बन्ध हो। आज उहाँले दाइ जसरी पनि आइज भनेपछि म आएँ। मैले दुईवटा कुरा देखेँ यहाँ। यो प्रविधि जुन अघि दिनेशजीले पनि भन्नुभयो, यो जुन लाइटको संयोजन र म्युजिकको तालमेलले यो नाटकलाई राम्रोसँग उजागर गरेको छ। र मलाई यसको प्राविधिक पक्ष जो जो साथीहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र पर्फर्मेन्सको त कुरै छैन, भाइ बहिनीहरू खास गरी सबै चिनिएका अब धेरै अनुहारहरू मैले देखेँ, मलाई खुसी लागेको छ। र मनोजजीको हँस्यौली धेरै देखेका थिएँ, आज प्रस्तुति पनि देखियो। यो नाटकमा खास गरी अब रमेश त अब पहिलेदेखिको लिजेन्डै हो, विराटनगरदेखि उसले यो क्षेत्रमा नाम कमाएको हो र रमेशको प्रस्तुतिबाट पनि म प्रभावित छु। समग्रमा यो राम्रो प्रस्तुति छ। मलाई लाग्छ आज अन्तिम दिन रहेछ, देशका अन्य ठाउँमा पनि यो लान सक्यो भने यसले राम्रै प्रभाव पार्छ जस्तो लाग्छ। मलाई बोलाउने जुन साथीहरूले हेर्ने मौका दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्दछु। धन्यवाद।
मैले सरहरूलाई यतातिर मैले दुई चार शब्द निभाएँ। अनि हामी सबैजना भोलि पर्सि हाम्रो चलचित्र, यी सबै कलाकारहरू भोलि पर्सि सिनेमामै काम गर्न चाहन्छन्। दिपेन्द्र खनाल सर, तपाईँलाई पनि मैले अलिकति अगाडि, थोरै अगाडि बोलाउन चाहेँ र भोलि पर्सि तपाईँको चलचित्रमा यस्ता नयाँ नयाँ मान्छेहरू आउन् भन्ने पनि हामी चाहन्छौँ। तपाईँलाई म दुई शब्द पनि यी बच्चा बच्चीलाई शुभकामना, ठुलो सरहरूलाई केही भन्दैन।
धन्यवाद। नाटक हेर्दा मलाई एकदमै यो महाभारत भन्ने त एकदमै पहिलेदेखि हेरिरहेको चिज हो, सुनिरहेको चिज हो, तर आज एकदम बेग्लै ढङ्गले यसलाई महसुस गर्न पाएँ। मलाई एकदमै राम्रो लाग्यो। एकलव्यको पर्सपेक्टिभबाट जुन कुराहरू आयो त्यो एकदमै सोच्न योग्य लाग्यो मलाई चाहिँ नाटक, होइन। त्यसले गर्दाखेरि जुन महाभारत कालदेखि नै एउटा विभेद छ, अहिले समय फेरियो, शताब्दी फेरियो, पात्र फेरियो, तर फेरि त्यो पात्र अर्को ठाउँमा अर्को नयाँ पात्रले त्यही विभेद गरिरहेको जस्तो फिल भयो। र यो साँच्ची नै अघि दाजुहरूले भन्नुभएको जस्तै यो नाटकलाई चाहिँ नेपालको विभिन्न जिल्लाहरूमा पुर्याउन सकियो भने अझै यसले चाहिँ एउटा राम्रो समाजमा चाहिँ छाप छोड्थ्यो होला। र अब आदरणीय दाई, यहाँ रमेश दाईको कुरा गर्नै परेन, अभिनयको के कुरा गर्नु, मनोज दाई, हाम्रो सुवर्णजी, होइन, अब यो सबैजना चाहिँ एकदम खरिएको र साथसाथै एकदमै मलाई अर्जुनको क्यारेक्टर गर्ने र एकलव्यको क्यारेक्टर गर्ने एकदमै विशेष लाग्यो। र भविष्यमा।
पनि एकदमै म सफलताको कामना गर्छु। यो नाटक चाहिँ यसलाई आज अन्त्य नगरौँ होला, मेरो विचारमा चाहिँ यसलाई अझै कन्टिन्यू गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
Thank you so much. ल, यतिजना भइसकेपछि हामीले नेपाली रङ्गमञ्च, चलचित्र र साहित्यलाई सँगसँगै जोड्ने हाम्रो पहल हो। म उहाँको खुट्टा र ढाड एकदम समस्या छ सुबिनजी, त्यही भएर एकदम रिक्वेस्ट गरी गरी मैले बोलाएको। योभन्दा पछाडि हामी समर लभ भन्ने नाटक पनि मञ्चन गर्दैछौँ उहाँकै लेखनमा। म यो विषयमा
धेरै धेरै धन्यवाद। नाटक भन्नै पर्दैन होला, सबैलाई मन परेको छ होला, मलाई पनि मन पर्यो। विशेष गरी एकलव्यको कथा मलाई कथा मात्रै लाग्दैन, एउटा मेटाफोर जस्तो लाग्छ। आज पनि हरेक युगमा कतिकै मिल्दोजुल्दो छ जस्तो लाग्छ मलाई। त्यो चिजलाई चाहिँ यहाँ जसरी प्रस्तुत गरियो एकदमै राम्रो लाग्यो मलाई। अर्को मलाई मन परेको कुरा चाहिँ एकलव्य र गणेश बिचको जुन एउटा चाहिँ रिलेसनसिप यहाँले देखाइयो त्यो चाहिँ सबभन्दा बेस्ट लागेको मलाई। अरू पनि सबै कुराहरू बेस्ट लागेको छ, तर त्यो चाहिँ मलाई कम्पेरिटिभली अलिकति आहा जस्तो लागिरह्यो नाटक हेर्दाखेरि। अब एक्टिङ त भन्नै पर्दैन, यस्ता महान हस्तीहरूको, रमेश दाईलाई त बच्चैदेखि हेर्दै हुर्केको मान्छे म, मनोज दाईलाई अलि युवादेखि हेरेँ र बाँकी सबै साथीहरूलाई, सुवर्णजीलाई, सबैलाई चाहिँ अब भनौँ न कतिको नयाँ पनि लागेको छ मलाई। सबैलाई शुभकामना छ, यहाँहरूको भविष्य राम्रो होस्। धेरै धेरै शुभकामना छ, धन्यवाद।
स्वास्थ्यलाई ख्याल गर्दै उनीहरूले एकदम ग्रहण पऱ्यो। ल, अब धेरै तपाईँको समय लिन मैले, म तपाईँहरूलाई हामीसँग यहाँ उपस्थित हुनुभएका केही साथीहरू म सम्झिनै पर्छ। हाम्रो मनोज केसी दाई, जसले यो नाटक अब बढुन्जेलसम्म सधैँ साथ सहयोग समर्थन गरिरहनु भयो। हाम्रो आमिरज्यू, धेरै धेरै धन्यवाद। अनि रेगुलर दर्शकहरू पनि हुनुहुन्छ हामीसँग यहाँ आइरहनुभएका, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म यहाँ क्रमबद्ध रूपमा भन्छु, हजुरहरूले उहाँहरूलाई प्रमाणपत्र तिनजना मिलेर दिनुहुन्छ होला भन्दैछु। दाइहरू 2-3 मिनटलाई। ओके, यो चाहिँ यो सेट जसले बनाउनु भयो सागर विशी, सागर विशी हुनुहुन्छ हामीसँग यहाँ कसै? सागर विशी जसले यो सेट निर्माण गर्नुभयो उहाँलाई यो एउटा प्रमाणपत्र स्वरूप मायाको चिन्ह हाम्रो तर्फबाट। त्यस्तै हामीसँग हुनुहुन्छ यो सेटलाई उहाँले निर्माण गरिसकेपछि चाहिँ रङ रोगन गर्ने, यो यसको डिजाइन गर्ने सेट डिजाइनर हाम्रो तुफान थापा, सेट डिजाइनर र प्रप्स निर्माण गर्ने हाम्रो तुफान थापा। ऊ राम्रो एक्टर पनि हो, उसको एउटा सिनेमा आउँदैछ पारी बुटोल मुख्य भूमिकामा, त्यो शुभकामना। Thank you so much. त्यस्तै हामीसँग हुनुहुन्छ यति मिठो म्युजिक हामीले अघिदेखि तारिफ गऱ्यौँ, वाद्यवादनमा यति मिठो वाद्यवादन गर्ने प्रजन्य अमात्य भाइ, प्रजन्य अमात्य भाइ। त्यस्तै हामीसँग अघि मैले बोलाएँ दिपेश गजुरेल, लाइट परिचालक तथा डिजाइनर दिपेश गजुरेल। अब म तपाईँहरूलाई म्युजिक हेर्नु न, हामीले नाटकलाई सङ्गीतसँग पनि जोडेर ल्याएका छौँ। म्युजिक संयोजन गर्ने, निर्माण गर्ने अनि यति मिठो गाउने र बजाउने अनुप तिमिल सिन्हाज्यूलाई। ल, हामीसँग अरू धेरैजना हुनुहुन्छ, म तपाईँहरूलाई एकछिनमा सम्बोधन गर्छु। अहिले कलाकारको तर्फबाट यो ब्याकग्राउन्डमा यति राम्रो अभिनय गरेर हाम्रो मुख्य कलाकारलाई अझै सहयोग गर्नुहुने, पहिलोपटक रङ्गमञ्चमा पाइला टेक्नुहुने प्रेरणा गिरीलाई म अगाडि आएर प्रमाणपत्र दिन्छु। डाइरेक्टर साहबको हातबाट लियो है, भोलि पर्सि हिरो हुने सम्भावना हुन्छ। प्रेरणा गिरी। त्यस्तै हामीसँग हुनुहुन्छ रुपेश विष्ट भाइ, रुपेश विष्ट, रुपेश विष्ट भाइ। त्यस्तै हामीसँग हुनुहुन्छ सुमेल कार्की, सुमेल कार्की। त्यस्तै हामीसँग हुनुहुन्छ क्रिसा घिमिरे बहिनी, क्रिसा बहिनी। छोरी मान्छेहरू जतिलाई चाहिँ दिपेन्द्र सर पर्नुहुँदो रहेछ। ल, हामीसँग हुनुहुन्छ भाइ करण विश्वकर्मा, करण भाइ। ल, तिमीहरूको रङ्गमञ्चमा पाइला सुखमय रहोस्।
प्रशान्त महरा, प्रशान्त महरा। अलिक जोगाएर गरिदिनु नि हामीलाई हौसला दिनु। ल डाइरेक्टर सरको पालो, मैले जोगाएर राखेको रविता दत्तेपुते। हिरोइन हुने सम्भावना छ नि त यहाँ भिडमा।
यिनीहरू चाहिँ हिरो हुँदैन र।
हुन्छ, हजुरहरूले बनाउनुहुन्छ। हस्, thank you so much. त्यस्तै हामीसँग हुनुहुन्छ राजेश राज शाही, राजेश राज शाही। त्यस्तै हामीसँग हुनुहुन्छ बहिनी रबिना भण्डारी, रबिना भण्डारी। रङ्गमञ्च चलचित्र कलामा भविष्य खोज्दै आउनुभएका बहिनीहरूलाई स्वागत छ। त्यस्तै यस नाटकमा सह निर्देशन र अभिनय गर्नुहुने किरण चापागाई, किरण चापागाई, किरण चापागाई नेताको भूमिका गर्ने। त्यस्तै हामीसँग नेपाली रङ्गमञ्चमा पहिलोचोटि पाइला टेक्नुभएकी र केही चलचित्रहरूमा भर्खर भर्खर अभिनय गर्दै गर्नुभएकी बहिनी सुप्रज्ञा शर्मा, सुप्रज्ञा शर्मा, सुप्रज्ञा शर्मा। उनले काम गर्दै गरेको बा एक योद्धा भन्ने चलचित्र पनि प्रदर्शनमा आउँदैछ, शुभकामना। आहा, यो कथाको मुख्य पात्र जसको कथामा हामीले नाटक बनायौँ, एकलव्यको भूमिका गर्नुहुने त्यति प्रख्त कलाकार सन्दीप श्रेष्ठ, सन्दीप श्रेष्ठ एकदम अनुभवी थिएटर आर्टिस्ट। ल, त्यस्तै एकलव्यलाई टक्कर दिन मञ्चमा आएका अर्जुन प्रतीक चौधरी पहिलोपटक रङ्गमञ्चमा पाइला लाउनु भएको, तर उनले पहिलोचोटि जस्तो देखाउनु भएन। ओहो हो हो, अभिनयको विद्यार्थी पनि। ल, त्यो सबै चाहिँ प्रमाणपत्र थियो, यो चाहिँ हाम्रो तर्फबाट सम्मानपत्र। हाम्रो रङ्गमञ्च यो मञ्चमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग सहकार्य गरेर हामीलाई यो रङ्गमञ्चलाई अझै प्रभावशाली बनाउनको लागि, हामीलाई हौसला दिनको लागि रङ्गमञ्चमा पाइला टेक्नुभएका हाम्रा प्रशिक्षक तथा नेपाली चलचित्रका निर्देशक हाम्रो सुवर्ण थापा सरलाई यो चाहिँ प्रशंसा पत्र होइन, प्रमाणपत्र सम्मान पत्र हजुरहरूलाई। हस्, धेरै धेरै धन्यवाद। यो चाहिँ सरलाई नै मैले हस्तान्तरण गरेँ। यो मनोज गजुरेल सर, हेर्नु नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा यत्रो लामो समयले काम गर्नुभएको र यत्रो ग्रुपसँग मिलेर पहिलोचोटि ग्रुपमा अभिनय गर्न लाइभ पर्फर्मेन्स गर्न आउनुभएको मनोज गजुरेल सरलाई हाम्रो तर्फबाट ससम्मान र हामी सबैजनाको गुरु आदरणीय रमेश बुढाथोकी सर, तपाईँको उपस्थितिले हामीलाई सबैलाई ऊर्जा मिलेको छ। तपाईँ आफै विद्यालय हो, तपाईँसँग धेरै सिक्न पाइएको छ। रमेश बुढाथोकी जस्तो कलाकारलाई हामीले यो मञ्चमा अभिनय गराएका थियौँ भनेर गर्वको भाग्य बनेको छ। Thank you so much. केही चाहिँ हाम्रो यहाँ छुटेछ, तपाईँहरू अन्यथा नमान्नु होला, हामी छुट्टै रूपमा लिन्छौँ। हामीसँग यो नाटकको यो नाट्य रूपान्तरण गर्नुभएको थियो प्रकाश दाहालले। प्रकाश दाहाललाई म अगाडि आउनको लागि मात्रै अनुरोध गरेँ एकचोटि। प्रकाश दाहाल, उहाँले नाट्य रूपान्तरण गर्नुभएको थियो। त्यसै हामीसँग यसको सह निर्देशक हुनुहुन्थ्यो हाम्रो साथीहरू, भोलिन्टियर साथीहरूलाई पनि सम्झेँ मैले, रमेश पुरीजी, त्यस्तै हाम्रो सुरेश दर्काल, सुशाङ्क भाइ, एलिना कार्की, सबैलाई सम्झेँ। त्यस्तै कृपा खड्की जसले हामीलाई यो प्रप्सहरू बनाउनको लागि सहयोग गर्नुभएको थियो, उनीहरूलाई पनि सम्झेँ। फोटोग्राफर, भिडियोग्राफर भाइहरू आशिष, सुदीप, तपेन्द्र, अभिषेक, कुलबहादुर र कान्ति फुलका सबैलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा म तपाईँ तिनैजना पनि अलिकति अगाडि बोलाएँ डाइरेक्टरलाई एकचोटि हामी सबैजना मिलेर जसको भिजनमा यो नाटक बन्यो, हामी सबैजना मिलेर डाइरेक्टरलाई चाहिँ यो प्रमाणपत्र दिउँ। ल, नवीन भट्ट, जसले भारतीय नाटक कुलदीप कुमारले लेखेको नाटकलाई नेपाली रङ्गमञ्चमा यी नयाँ पुरानो सबैलाई जोडेर यो नाटक बनाउनु भयो। उनलाई हामी सबैको तर्फबाट यो एउटा प्रमाणपत्र मायाको सबै। हस्।